यतिखेर हामी भोजपुरमै छौँ र समानुपातिक उम्मेदवार रमिता राईजीसँग हामी कुरा गर्नेछौँ। रमिताजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। एकदम।
तपाईँ ओठमा मजाको मुस्कानसहित क्यामेरामा यतिखेर हुनुहुन्छ। यो मुस्कान के का लागि, कसरी आउँदो रहेछ यो मुस्कान, अलिकति बताइदिनुहोस् त।
यो मुस्कान चाहिँ मेरो चाहिँ फेरि अलवेज ह्याप्पी भन्ने एउटा शब्द छोडेँ तपाईँहरूलाई।
हजुर।
म चाहिँ
मान्छेले त यो 21औँ शताब्दीमा, जुन शताब्दीमा तपाईँहरूमा बाँचिरहेका छौँ, खुसी हुन बिर्सिसक्यो नि।
हजुर
तपाईँलाई थाहा छ मानिस चाहिँ अहिले मेनुपुलेसनमा छ।
हजुर
यो इन्टरनेटकोले यति चाहिँ मान्छेलाई डिप्रेसनमा लगिसकेको छ, तर तपाईँ हाँसिरहनु भएको छ। त्यस कारणले मैले तपाईँलाई अलिकति वार्मअपको लागि सोधेको। तपाईँ समानुपातिक उम्मेदवार है,
हजुर।
के का लागि?
वास्तवमा भन्नुपर्दा चाहिँ म चाहिँ पूर्व खेलाडी हो, फुटबल प्लेयर हो।
हजुर
समानुपातिक के को लागि भन्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ म जस्तो एउटा, म त मेरो आवाज उठाउन सक्छु, तर म जस्तो कैयौँ महिलाहरू पीडामा परिरहेछ, हामी जस्तो युवाहरूको आवाजहरू कति दबिरहेको छ, म चाहिँ उनीहरूको एउटा आवाज बनेर हिँड्न सकौँ भनेर मैले चाहिँ यो श्रम संस्कृति पार्टीको समानुपातिक उम्मेदवारमा हाम्रो आम भोजपुरी जनताहरूले चाहिँ उहाँहरूले चाहिँ मलाई एउटा नेतृत्व गरेर जानुहोस् भनेर उहाँहरूले आह्वान गर्दै गर्दाखेरि मैले पनि सोचेँ कि ओहो हो, यो कुरा सही हो भनेर म अनि अगाडि बढेको हो।
हजुर। यो समानुपातिकको टिकट लिनलाई चाहिँ कुनै कुनै पार्टीले नामै टिपाउनलाई 50,000सम्म खर्च गरे भन्ने बजारमा सुन्यो, कतिले करोडसम्म खर्च गरे भन्ने पनि सुन्यो, होइन?
हजुर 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 हजुर।
तपाईँले कति तिर्नुभयो?
वास्तवमा एकदम राम्रो प्रश्न गर्नुभयो। मैले चाहिँ त्यो समयमा चाहिँ जुन समानुपातिक उम्मेदवार दर्ता गर्दै गर्दाखेरि मैले चाहिँ त्यो बेला चाहिँ एउटा सदस्यता सामान्य त्यो कार्ड पनि लिएको थिएन कि, मैले एक रुपियाँ पनि तिरेको छुइनँ।
हजुर,
भर्खरै मैले सदस्यता कार्ड लिएको, त्यो चाहिँ 100 रुपियाँ परेको छ। बस म यति नै भने
100 रुपियाँमा टिकट पाइँदो रहेछ?
हो। त्यो त्यति बेलाको त्यो हाम्रो जुन हाम्रो चाहिँ समानुपातिक टिकट अब यहाँबाट हामीलाई आह्वान गर्दै गर्दाखेरि चाहिँ मैले एक रुपियाँ पनि तिरेको थिइनँ।
1 रुपियाँ तिर्नु भएको छैन।
हो, जब टिकट आयो अनि त्यस पछाडि मैले समानुपातिक पाएँ र मात्रै मैले एउटा सदस्यता कार्ड लिएको। त्यति बेला चाहिँ एक रुपियाँ पनि थिएन तिरेको।
तपाईँ है, तपाईँ म्यारिड अनम्यारिड?
हजुर, म चाहिँ म्यारिड हो।
म्यारिड हुनुहुन्छ। तपाईँको श्रीमानले तपाईँलाई यसरी राजनीतिमा हिँड्दै गर्दाखेरि सपोर्ट गर्नुहुन्छ? किनभने कति श्रीमानहरूले त आफ्नो श्रीमती चाहिँ आफ्नो घरभित्रै चुला चौकामा रहेर, होइन, बालबच्चालाई हेरेर आमा बुवालाई चाहिँ सासू ससुराहरूलाई यसो रेखदेख गरेर बसोस् भन्ने चाहना पनि राख्छन् यो नेपाली समाजका पुरुषहरूले।
हजुर, हो, एकदम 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 राम्रो क्वेसन गर्नुभयो। विशेष गरी म चाहिँ माइती परिवारमै बस्दै गरेको हो। मेरो श्रीमान चाहिँ बाहिर हुनुहुन्छ। त्यो भएको कारणले त्यस्तो साह्रो रोकछेक केही छैन मसँग। म विशेष गरी मेरो जराइटर हो माइती, मेरो बोया हो घर, तर म चाहिँ जराइटरतिरै प्रायः बस्छु।
हो, हजुर,
मलाई चाहिँ मेरो माइतीहरूले चाहिँ फुल सपोर्ट गर्नुभएको छ। बस यति नै भन्न गएँ।
ए है, राजनीति के का लागि भन्नुहोस् त रमिलाजी?
राजनीतिक भनेको चाहिँ के को लागि भन्दै गर्दाखेरि चाहिँ हामी जस्तो युवाहरूलाई अहिले अनि विशेष गरी हामी चाहिँ एउटा कृषक हो नि त।
हो
अब अहिले योभन्दा अगाडि चाहिँ म पनि एउटा कृषक हो, प्लस गृहिणी हो।
हो।
त्यो भएको कारणले अनि म चाहिँ फुटबल प्लेयर पनि हो। यो तिनवटा चिजमा चाहिँ एकदमै होइन हामी चाहिँ पछाडि परेको जस्तो फिल हुन्थ्यो क्या मलाई पहिला नै। म चाहिँ अब एउटा फुटबल खेलाडी भएर पनि म चाहिँ बाहिर जानुलाई तयारी गरिरहेको थिएँ, तर त्यो नभएको कारणले अनि हाम्रो यो नेपालको स्थिति, यो राजनीतिक गर्दै गरेको राजनेताहरूले चाहिँ हाम्रो देशको युवाहरू जवानहरूलाई चाहिँ हेर्दै गर्दाखेरि हामी एउटा फुटबल प्लेयरहरूलाई एउटा राम्रो खालको भत्ता छैन, एउटा राम्रो खालको इन्कम सोर्सेस पनि छैन। जस्तै अब बाहिर हेर्ने हो भने एउटा खेलाडीलाई यस्तो राम्रो व्यवस्था हुन्छ भने तर हाम्रो नेपालको खेलाडीहरूलाई चाहिँ कुनै पनि व्यवस्थाहरू छैन।
अहिले साम्बाको स्थिति हामीले थाहा पाइरहेको छौँ। यस्तो स्थिति भएको कारणले हामी जस्तो एउटा जवानहरू चाहिँ यही देशमा केही गरौँ भनेर बस्दै गर्दाखेरि ठाउँ नपाउँदाखेरिको यो विडम्बना बोकेर चाहिँ म एउटा राजनीतिक फिल्डमा छिरेको हो। त्यो भएको कारणले म चाहिँ राजनीतिकमा होमिएको।
फुटबल खेल्नु हुँदो रहेछ।
हजुर,
तपाईँ नेसनल लिग खेल्नुभयो?
म नेसनल लिग चाहिँ खेलिनँ, तर डिस्ट्रिक्टबाट तर प्रदेशसम्म चाहिँ गएँ।
हजुर,
त्यस पछाडि म सेलेक्ट भएन।
तपाईँलाई सेलेक्ट गरिएन, खेल्न नसक्नु भएर कि त्यहाँ पनि राजनीति घुस्यो?
हजुर, विशेष गरी त्यो दुवैतर्फ छ। म एउटा खेल्न पनि सकिनँ, एउटा अब यस्तो हो,
आफ्नो मान्छे त्यो रिक्रुट गर्ने ठाउँमा थिएनन् भन्ने कुरा हो। त्यो पनि छ नि त नेपालमा त।
एउटा त्यो पनि हो।
तब जबसम्म रिक्रुटर चाहिँ आफ्नो मान्छे हुँदैन उसले कुनै पनि अवसर पाउँदैन भन्ने पनि कतै सुनिन्छ, होइन?
एकदम एकदम हो, यो चाहिँ एकदम सही हो, सही हो, एकदम एकदम।
होइन,
हजुर, यो दुइटै थियो प्लस।
खेल्न नसक्नु त यदि तपाईँ सेलेक्ट हुनुभयो भने तपाईँलाई ग्रुम गर्नु पर्थ्यो होला, होइन? त्यो खेलाडीलाई चाहिने के के कुरा हो त्यो चाहिँ उपलब्ध गराउनु पर्थ्यो होला, गराउँथ्यो होला, होइन? ओके, यो छोडिदिउँ यो कुराहरू।
ए
तपाईँ युवा अवस्थामा राजनीतिमा हुनुहुन्छ, मान्छेहरूले के भन्छन् भने राजनीति चाहिँ वक्ररेखामा कुद्दैन, इट मिन्स जिगज्याग हुन्छ क्या।
हजुर, ज्यू।
अनि त्यति सहज छैन राजनीति गर्न नेपालमा वा संसारको कुनै पनि मुलुकमा वा संसारको कुनै पनि पोलिटिक्स चाहिँ इजी छैन भन्छ क्या।
हजुर, यो भन्दै गर्दाखेरि मलाई राजनीतिक भनेको चाहिँ अरूलाई के लाग्छ, तर मलाई राजनीतिक भनेको चाहिँ टिमवर्क जस्तो लाग्छ क्या।
ओके।
जो मान्छे सही सत्य बाटो हिँड्छ त्यो मान्छेको पक्ष हामी हिँड्न एउटा जरुरी छ। हो, अहिलेको हाम्रो एउटा प्रविधि बसेको छ, जुन मैले गर्दै गरेको असल काम छ भने चाहिँ ओ फल्ना यो चाहिँ राम्रो होइन है भन्ने प्रविधि छ। त्यो प्रविधिलाई चाहिँ हामीले हटाउनुपर्छ, त्यत्तिकै सजिलो हुन्छ क्या। त्यो भएको कारणले
राजनीतिलाई त्यति अप्ठ्यारो पनि नमानौँ भन्ने कुरो हो।
अँ
फेरि पनि हर्क साम्पाङजीले सुरु गर्नुभएको राजनीति त अन्य दलहरूको भन्दा एकदमै फरक छ।
एकदम
यहाँ चाहिँ काम गर्नै पर्ने, स्टुडेन्टहरूलाई पनि 3 दिन मात्रै थ्योरिकल क्लास गर्ने, 4 दिन चाहिँ प्र्याक्टिकल गराउने भन्ने खालको यो एउटा अद्भुत, अद्भुत भन्दा पनि अद्भुत एउटा यो घोषणा हो।
एकदम ज्यू, एकदम एकदम
सायदै नेपालले यो कुरा बिर्सिसकेको छ कि हामी माटोसँग खेल्नुपर्छ, होइन? हाम्रो आँखामा पैसा हालिदिएको छ, विशेष गरेर युवा पङ्क्तिमा पैसा चाहिँ हाम्रो आँखामा हालिदिएको छ, तर पैसाले किनेर खान पर्ने कुरा चाहिँ कसरी उत्पादन हुन्छ, कसरी प्रड्युस गरिन्छ भन्ने कुरा पनि कतिचोटि थाहा छैन क्या बच्चाहरूलाई। अनि यो एउटा राम्रो कुरा छ। अब तपाईँ आफ्नो युवा अवस्थामा राजनीतिमा आउँदै गर्दाखेरि अपेक्षा के के छन्? मन्त्री बन्ने, सांसद मन्त्री बन्ने वा प्रधानमन्त्री बन्ने के के छन्
त्यस्तो मलाई खासै अपेक्षा छैन। बस मलाई त्यस्तो धेरै अपेक्षा छैन।
महत्त्वाकांक्षा?
बस एउटा कुरा के हो भने हामी जस्तो युवाहरू चाहिँ अर्काको देशमा गएर श्रम र पसिना, रगत र पसिना बगाएर बस्न नपरोस्, हाम्रो फ्यामिलीसँग छुटेर बस्न नपरोस्। हाम्रो देशको युवाहरू चाहिँ देशमै एउटा ऊर्जनशील भूमिमा एउटा आफ्नो पसिना र रगत बगाएर आफ्नै ठाउँमा त्यो कुराहरूलाई लगानी गरोस् भन्ने हाम्रो इच्छा हो। जो चाहिँ त्यो चाहिँ हर्क साम्पाङले हामीलाई सिकाउँदै हुनुहुन्छ। त्यो भएको कारणले
तपाईँ त्यो यसरी चाहिँ यो कुरालाई यसरी लिइरहनु भएको छ। अब मैले तपाईँलाई अलिकति फरक प्रश्न गरौँ है।
प्लिज प्लिज,
पैसा त फेरि पनि मान्छेको जीवनमा चाहिन्छ नि त, होइन?
एकदम एकदम
राजनीति यो पार्टीमा, जुन पार्टीमा तपाईँ यतिखेर उम्मेदवार हुनुहुन्छ, यो पार्टीले चाहिँ 1 रुपियाँ भ्रष्टाचार गर्दिन, यदि भ्रष्टाचार गरे भने चाहिँ भ्रष्टाचार गर्नुलाई चाहिँ आमाको खुन खानु पनि भन्छ के अरे, मलाई फाँसीमा झुन्डाउनु पनि भन्छन् के अरे, जुत्तै जुत्ताले पनि हान्नु, के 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 छ क्या यहाँनिर।
एकदम एकदम एकदम
राजनीति गर्न त पैसा चाहिन्छ,
हजुर, एकदम ठिक छ। राजनीति गर्नलाई पैसा नचाहिने हजुर, एउटा यस्तो पैसा भनेको एउटा हाम्रो महत्त्वपूर्ण कुरा पनि हो, तर पैसा हामीले कसरी के भन्ने शब्दमा जस्तै हामीले पैसा कमाउनका लागि हामीले श्रम गऱ्यो भने पनि हामीले पैसा कमाइन्छ नि त।
सर्भाइभ गर्नलाई पनि चाहिन्छ।
श्रम भनेको मेरो लागि हो र श्रमदान भनेको चाहिँ एउटा कुरा भनिहाल्नु पर्यो, देशको लागि हो। जब हाम्रो देशमा श्रमदान हामी जस्तो युवाहरूले मिलेर गर्छौँ भने हाम्रो देश धनी हुन्छ। देश धनी भयो भने प्रकृति सौदोको हामीले विकास गऱ्यौँ भने अवश्य त्यो पैसा आउँछ क्या। हामीले कुनै भ्रष्टाचारै गर्न पर्दैन। यति हो मेरो।
देश धनी बन्यो भने अटोमेटिकली नागरिक धनी भए, नागरिक धनी हुनु नै देश धनी हुनु भयो, होइन त?
धनी हुन्छ। एक्ज्याक्ट पुरा सही।
ओके, शेरधन राई अनि यहाँ अन्य अजम्बर काङमाङकै पनि कुरा गरौँ होइन। यहाँ धेरै भेल्टान यहाँ एकदमै डरलाग्दा डाइनोसर मान्छन् आफूलाई। तपाईँको अगाडि चाहिँ म यो केही होइन, म त डाइनोसर, म ठुलो हुँ भनेर, भयङ्कर हुँ भनेर मान्ने नेताहरू चाहिँ तपाईँको प्रतिस्पर्धी हुन् क्या? के भन्नुहुन्छ उहाँहरूलाई तपाईँले?
म उहाँहरूलाई खास केही भन्दिनँ, तर उहाँहरू पनि सत्यको बाटो हिँड्नुहोस्, बस यति भने है।
सत्यको बाटो भनेको चाहिँ हर्क साम्पाङ।
यस्तो हो, आफ्नो आफ्नो पार्टीको सिद्धान्त हुन्छ। पार्टी नराम्रो होइन, तर हामी व्यक्ति नराम्रो भयौँ भने सबै कुरो नराम्रो हुन्छ। त्यो भएको कारणले म उहाँहरू चाहिँ मेरो अग्रज हुनुहुन्छ, उहाँहरूलाई म यो त्यो भनेर भनिराख्दिनँ। तर बस यति हो, हामी चाहिँ एउटा सुशासनको बाटोमा हिँड्नुपर्छ।
चराइटारतिर नेपाली काङ्ग्रेसको अलिक बाहुल्यता छ है। के भन्छन् ती नेपाली काङ्ग्रेस तपाईँका काकाहरू, तपाईँका मामाहरू, तपाईँका पुसैहरू?
उहाँहरू अहिले सबैजना उहाँहरू चाहिँ एकदमै के भने स्थिरतै हुनुहुन्छ। हर्क साम्पाङ ठिक छ भन्नुहुन्छ, भन्न चाहिँ
भोट चाहिँ माटोमा हाल्दिनँ भन्छन्?
त्यो चाहिँ नभनौँ अहिले।
ओके, तपाईँसँग गर्नुपर्ने प्रश्नहरू खास अन्य उम्मेदवारहरूसँग चाहिँ म अलिक फरक तरिकाले पनि पेश आउँछु।
हजुर हजुर,
तपाईँ कलिलो बहिनी हुनुहुन्छ, यस कारणले तपाईँलाई मैले यसरी प्रश्न गरिरहेको छु कि तपाईँ चाहिँ मिडिया फ्रेन्डली बन्नुहोस् भनेर, तपाईँहरूले चाहिँ क्यामेरासँग चाहिँ तपाईँको सम्बन्ध चाहिँ नजिक घनिष्ठ होस् भनेर।
thank you, धन्यवाद। धन्यवाद।
अब चुनाव त 3-4 दिनपछि छ होइन?
हजुर, हो एकदम
तपाईँ हार्नुभयो भने के गर्नुहुन्छ?
यस्तो हो।
जित्नुभयो भने त तपाईँ माननीय हो, तपाईँलाई माननीयज्यू भनेर तपाईँको पिएलसँग चाहिँ हामीले ल एउटा अन्तर्वार्ताको लागि भने म यतिखेर भोजपुरमा आएर तपाईँलाई रेकर्ड गर्दैछु, भोलि गएर संसद भवन अगाडि पनि हामीले चाहिँ त्यहाँ ल माननीयज्यू भनेर ल त्यो पिएलाई भन्नुपर्छ कि हामीले, अनि पिएले चाहिँ त्यो टाइम मिलाएर अनि ल भनेर दिने हुन्छ। जित्नु भने तपाईँ त्यहाँ पुग्नुहुन्छ होइन?
ज्यू
वा तपाईँलाई भोजपुरे जनताले धेरैभन्दा धेरै मत दिए भने चाहिँ तपाईँ त्यहाँ पुग्नुहुन्छ।
ज्यू
मत दिएनन्, तपाईँको नाम नोमिनेसनमा परेन त्यहाँ, ल मत दिए यद्यपि समानुपातिकमा तपाईँ चाहिँ पर्नु भएन, त्यसपछि के गर्नुहुन्छ तपाईँ?
ज्यू ज्यू ज्यू, मलाई कुनै पनि गुनासो छैन। हेर्नुहोस्, मलाई
रासोपाका के के मान्छेहरू चाहिँ अहिले ड्याङ्की ड्याङ पद नपाउने बित्तिकै पार्टी छोड्दै हिँडिरहेछन् क्या, तपाईँ त्यसो त गर्नुहुन्न नि?
यस्तो हामी मान्छे भएपछि चाहिँ सानो थर लिनु हुँदैन, हामी चाहिँ फराकिलो हुनुपर्छ क्या। जति सक्दो हुन्छ नि हामी लिन सक्नुपर्छ क्या। तर त्यस्तो छोड्ने ओर्ने होइन। हामी यो श्रम, हाम्रो पार्टीको नामै श्रम संस्कृति पार्टी, यो चाहिँ हाम्रो जबसम्म हाम्रो देश रहिरहन्छ यो श्रम संस्कृति पार्टी चाहिँ रहन्छ नै।
हजुर।
म यो तपाईँहरू सबै माझमा मैले भन्दैछु, बोल्दैछु यो कुरा चाहिँ। अनि म हारेँ भने चाहिँ म यो पार्टीबाट जान्छु भनेर म कहिले पनि भन्दिनँ, जाँदिनँ पनि, किनकि श्रम त हामीले गरिराख्नुपर्छ नि त।
अनि हिजो गरिएकै हो, तर त्यो श्रम चाहिँ हाम्रो लागि थियो, अब देशका लागि दान गर्ने कुरा।
हो हो त्यो अब दान गर्ने हो। श्रमदान चाहिँ जहिले रहिरहन्छ क्या, जबसम्म हामीले श्रमदान गरिरहन्छौँ यो मेरो भावी पिँढीलाई पनि हुन्छ, प्लस मलाई पनि हुन्छ। त्यो भएको कारणले यो छोड्ने चाहिँ कदाचित हुँदैन। त्यो चाहिँ हर्क साम्पाङ चाहिँ यस्तो हो कि जो उहाँ चाहिँ हाक्की हुनुहुन्छ, कालोलाई कालो सेतोलाई सेतो भन्न सक्ने एउटा युवा नेता हुनुहुन्छ, यति भने।
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई? तपाईँको प्रत्यक्षतर्फको तपाईँको उम्मेदवार ध्रुव राई कस्तो लाग्छ तपाईँलाई?
हजुर, हाम्रो दाजु पनि झन्डै झन्डै हाम्रो
सिमिलर देख्नुहुन्छ तपाईँले ध्रुव राई र हर्क साम्पाङमा?
जस्तै हर्क साम्पाङले हाक्की बोल्नुहुन्छ है, दाइले पनि सेम टु त्यही बोल्नुहुन्छ क्या उहाँ, तर बोलेको कुराहरू पुऱ्याउनुहुन्छ, त्यही हो।
हजुर हजुर हजुर, सेम लाग्छ।
भोजपुर त फेरि सुनसरी जस्तो होइन त, यहाँ त अब धेरै पहाड, थोरै समथर जमिन होला, थोरै बेसीहरू होलान्, थोरै कोचहरू होलान् होइन, धेरै चाहिँ पहाड छ।
हो, एकदम। हो हो हो, पहाड पनि छ, हिमालहरू देखिन्छ त्यो पहाडबाट, धेरै राम्रो छ।
श्रमदान गर्न जसरी तराईमा, सुनसरीमा वा काठमाडौँमा वा अन्य अलिकति समथर भूभागमा जति सहज हुन्छ, यतातिर त पक्कै गाह्रो हुन्छ होला। कसरी श्रमदान चलाइरहनु भएको छ तपाईँहरूले?
यस्तो हाम्रो एउटा होइन नियम भनौँ न, एउटा रुल्स नै छ, हप्ताको एक दिन श्रमदान गर्ने देशको लागि। अरू दिन हामी स्कुल कलेज होइन, अब हजुर अफिस होइन, अफिसहरू गइन्छ अरू दिन 6 दिन, तर 7 दिनमा चाहिँ एक दिन हाम्रो देशको लागि गर्ने भनेर हामीले हाम्रो एउटा रुल्स छ।
त्यो सार्वजनिक स्थलहरू।
त्यो रुल्समा चाहिँ अब हामीले अब त्यो शनिबार भनेको त स्टुडेन्टको बिदा हुन्छ, कर्मचारीको हुन्छ, प्लस हाम्रो नै पनि अब त्यो दिन चाहिँ बालबच्चाहरूलाई स्कुल पठाउनु पर्दैन। अनि त्यो भएको कारणले हामीले ठिक्क टाइम मिलाएर बिहान अथवा बेलुका अथवा 1-2 घन्टा कति घन्टासम्म हुन्छ त्यो टाइम मिलाएर चाहिँ हामीले श्रमदान गर्ने गरेका छौँ। जुन चाहिँ हाम्रो त्यहाँनिर सरकारले हेरेको हुँदैन अथवा हेरेको पनि अलिकति केही कसो कमी कमजोरी भएको ठाउँहरूमा चाहिँ हामी चाहिँ त्यो टाइम मिलाएर हामीले चाहिँ गर्ने गरेका छौँ।
अब तपाईँलाई मैले सोध्न पर्ने केही प्रश्नहरू छन्, तर मैले लगभग लगभग आज तपाईँसँगको बसाइलाई अन्त्य गर्ने चेष्टा गर्छु। अब श्रमदान गर्दै हुनुहुन्छ तपाईँले, तपाईँ के राई पर्नुभयो?
म चाहिँ खिम्बुले बान्तावा।
खिम्बुले बान्तवा है।
हजुर हो।
तपाईँलाई आफ्नो भाषा आउँछ?
मलाई वास्तवमा भन्नुपर्दा मलाई बान्तावा भाषा नै आउँदैन, किनकि हाम्रो हजुर मलाई खासमा यस्तो राई भाषा त्यति धेरै आउँदैन, तर हल्का के मात्र म बुझ्छु दुम्माली भाषा, तर त्यति धेरै मलाई भाषाको नलेज छैन।
कुन भाषा आउँछ? त्यो दुम्माली भाषामा तपाईँले चाहिँ म सुन्नुहोस् न, तपाईँले यदि भोट माग्नु पर्यो तपाईँको आफ्नो भाषामा सकिन्छ?
हजुर त्यही त मैले भनेँ नि, मलाई त्यति धेरै नलेज छैन भाषाको, किनकि म चाहिँ मेरो बसाइ चाहिँ मोरङ जिल्ला पथरी सरीसरीमा म चाहिँ हजुर म यहीँ जन्मेँ, तर हुर्किनु चाहिँ त्यता हुर्केको, 9 क्लाससम्म त्यहाँ पढेँ, त्यस पछाडि यता आएँ।
हुँदैन। हजुर। तपाईँ हुर्किनु भयो।
त्यो भएको कारणले अनि प्लस हाम्रोमा चाहिँ राईको बाहुल्यता भए पनि हाम्रो गाउँमा चाहिँ त्यति धेरै बोल्नुहुन्न, बोजू बाजेहरू कहिलेकाहीँ समटाइम अब कोही पाहुना बोल्ने खालको आउनुभयो भने उहाँहरू बोल्नुहुन्छ। त्यो भएको कारणले हामीलाई चाहिँ त्यस्तो धेरै भाषाको नलेज चाहिँ छैन मलाई, तर भाषा चाहिँ सिक्नुपर्ने रहेछ।
ओके। रमिता राईलाई र ध्रुव राईलाई भोजपुरका जनताले
ज्यू ज्यू ज्यू
किन भोट दिने?
यस्तो
यो चाहिँ तपाईँले भोट माग्नुहोस् भनेर, अपिल गर्नुहोस् भनेर मैले सोधेको प्रश्न।
हजुर हुन्छ, धन्यवाद तपाईँलाई। वास्तवमा हामीलाई भोट किन दिने, कसरी दिने भन्दै गर्दा पनि ठिक छ, हामीलाई नहेर्नुहोस्, तर हाम्रो हर्क साम्पाङ एकदम हकी हुनुहुन्छ, उहाँले जे गर्नुहुन्छ पुऱ्याउनुहुन्छ।
के का लागि दिने? इमान्दार हुनुहुन्छ।
अनि एउटा कुरा हामीले केही कथुङकाल हामी त्यो गर्दैनौँ, यो हजुरहरू सबै माझ रेकर्ड भएर जानेछ। हामीले यदि इफ भ्रष्टाचार गऱ्यौँ भने पनि हर्क साम्पाङले हामीलाई त्यो पद दिनुहुन्न, यो हामी सबैलाई थाहा छ। र हामी भ्रष्टाचार गर्दैनौँ पनि, किनकि यो भ्रष्टाचार भन्ने शब्दबाट हामी वाक्क भएर हामीले नै हर्क साम्पाङको पार्टीलाई अँगाल्न पुगेको हो नि त। नभए त हामी त्यस्तो गर्ने हो भनेदेखि त पुरानै पार्टीमा बसिराखेको थियौँ नि। तर हुन चाहिँ म कुनै पनि पार्टीमा दलमा आबद्ध चाहिँ थिएन। भन्न पर्दामा एउटा भोट चाहिँ हालेको छु मैले,
कुन भोट कुन पार्टीलाई हाल्नु भएको थियो तपाईँले?
त्यो चाहिँ मैले भनिनँ, तर एक फर्स्ट भोट हालेको छु।
ए
तर म पार्टीमा मैले सदस्यतै लिएर चाहिँ म कहिले पनि हिँडेको छुइनँ है। त्यो भएको कारणले हामी फेरि पनि म भन्दछु, हामी कुनै पनि भ्रष्टाचार गर्दैनौँ। हजुरहरू माझमा मैले यो अपिल गरेँ। त्यो भएको कारणले उहाँले मलाई भोट माग्ने एउटा अवसर दिनुभयो। फेरि पनि म यहाँ सबैजनालाई नमस्ते भने र आदरणीय हाम्रो भोजपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू निर्धक्कसँग अञ्जुलीभरिको माटोमा भोट दिनु होला यसपालि। हस्, धन्यवाद।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र संवादको लागि। तपाईँलाई जितको धेरै शुभकामना छ है त।
हुन्छ, धन्यवाद, नमस्ते।
हस्, नमस्कार।